नमस्कार दर्शकवृन्द, लुकेको इतिहास सत्यको खोजीमा तपाईहरुलाई स्वागत छ। आज हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल परिसरभित्र छौँ। यो ठाउँमा सर्वसाधारणहरूको त्यति पहुँच हुँदैन, यो अत्यन्तै संवेदनशील क्षेत्र हो। तर हामी आज यहाँ 1146 वर्ष अगाडिको असाधारण सम्पदा कुन अवस्थामा छन् र कसरी संरक्षण गर्ने भनेर हामी यहाँ आइपुगेका छौँ। 1146 वर्ष अगाडि राष्ट्रिय विभूति शंखधर साख्वाले यही क्षेत्रमा बसी सारा नेपालीको ऋणमुक्त भएको घोषणा गरिएको भनिएको छ। हामी नेपालीको परम्परा अनुसार कुनै पनि शुभ कार्य गर्नु अगाडि हात धुने नुहाउने चलन अनुरूप राष्ट्रिय विभूति शंखधर साख्वाले अहिले मेरो पछाडि देखेको उक्त फल्चामा बास बस्नुभई फल्चाको दायाँ बायाँ भएको हिटीमा हात धुनुभई नुहाउनु भई सारा नेपालीको ऋणमुक्त भएको घोषणा गरिएको भनिएको छ। नेपालको नेवा इन्साइक्लोपेडिया भनेर चिनिनुहुने प्राध्यापक डाक्टर मानिकलाल श्रेष्ठद्वारा लिखित उहाँको अत्यन्तै चर्चित किताबहरूमा सो विषय उल्लेख गरिएको छ। दर्शकवृन्द, तर यति अपार महत्त्व भएको सम्पदा आज ओझेलमा परेको छ। यसलाई संरक्षण कसरी गर्ने? यो सम्पदालाई संरक्षण गर्दाखेरि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई के कस्तो किसिमको असर पर्छ, या यो सम्पदा संरक्षण गर्दाखेरि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई अन्तर्राष्ट्रिय पर्यटकहरू भित्राउनलाई के कति सजिलो पर्छ भन्ने पनि विषय रहेको छ। यो सम्बन्धमा छलफल गर्नको लागि, सोधपुछ गर्नको लागि आज हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका प्रवक्ताज्यू, स्थानीय निकायका प्रमुखज्यू र सम्बन्धित सरोकारवाला निकायसँग हामी सो बारेमा सोधपुछ गर्न जाँदैछौँ। नेपालकै प्रमुख विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल ऐतिहासिक र सांस्कृतिक दृष्टिले पनि विशेष महत्त्व राख्ने क्षेत्रमा निर्माण गरिएको छ। यस विमानस्थलको रनवे निर्माण हुँदा हजारौं वर्ष पुरानो शिलामुग भन्ने ऐतिहासिक स्थलको केही भाग समेटिएको छ, जसलाई राष्ट्रिय विभूति शंखधर साख्वाले नेपालीहरूको ऋणमुक्त गर्ने धार्मिक क्रियाकलापको लागि चिनाइएको थियो। पाठ्यक्रम र ऐतिहासिक स्रोत अनुसार राष्ट्रिय विभूति शंखधर साख्वाले करिब हजारौं वर्ष पहिले यो क्षेत्रलाई पवित्र स्थलको रूपमा घोषणा गरी नेपालीहरूको ऋणमुक्त गरी ती तमसुकहरू व्यवस्थापन गरेका थिए। विमानस्थलको संवेदनशील रनवे अहिले सोही ऐतिहासिक स्थलको माथि फैलिएको छ। तर विज्ञहरू भन्छन् ती आधुनिक विमानस्थलले संरचना र धार्मिक महत्त्वका नकारात्मक असर नगर्ने गरी बनाइएको छ। त्यस्तै ऐतिहासिक फल्चा र स्थलहरू सुरक्षित बफर जोन भन्दा बाहिर रहेकाले संरक्षण सुनिश्चित गरिएको छ। अहिले हजुर जहाँ उभिरहनु भएको छ यसको बारेमा केही जानकारी छ हजुरलाई?
होइन, यहाँ एउटा पुरानो किसिमको प्राकृतिक सम्पदा छ भनेर चाहिँ हामीले यहाँनिर सुनिरहेको हो र यहाँनिर स्थलगत चाहिँ मैले आज पहिलोचोटि यहाँ आएपछि चाहिँ यस्तो अनुभूति भयो कि हामी पहिल्यैदेखि नै यसलाई चाहिँ संरक्षण गरेर राम्रो बनाउनु पर्ने रहेछ भन्ने चाहिँ अनुभव भएको छ।
अब यो ठाउँमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल प्रशासनले या भनौँ यहाँको व्यवस्थापनले चाहिँ यो ठाउँलाई संरक्षण गर्ने कि भत्काउने कि या यहाँ अर्को नयाँ चाहिँ कुनै संरचना खडा गर्ने कि भन्ने के कस्तो किसिमको योजनाहरू बनिरहेको छ?
होइन, यसमा चाहिँ यो यस्तो ऐतिहासिक धरोहरमा विमानस्थल विस्तारको क्रममा चाहिँ भत्काउनु हुँदैन र यसलाई चाहिँ कसरी संरक्षण गर्नुपर्छ र अहिले विस्तारित जुन अब यहाँ बनिरहेको छ यसलाई चाहिँ हामी एउटा म्यानेजमेन्टमा पनि बसेर यसलाई संरक्षण पनि होस् र विमानस्थलको विस्तार कार्यक्रममा कार्यालय पनि कसरी सुदृढ गर्न सकिन्छ हामी त्यो बारेमा छलफल गर्छौँ।
योभन्दा हजुरको कार्यकालभन्दा अगाडिका जुन व्यवस्थापक समितिहरू छन् उहाँहरूले किन यो ठाउँलाई संरक्षण नगरेको होला?
त्यो बारेमा त म भन्न सक्दिनँ, तर म आफूले यहाँ आइसकेपछि र म चाहिँ लामो समयसम्म एयर ट्राफिक कन्ट्रोल र फ्लाइट अपरेसन डाइरेक्टर पनि भएँ र त्यो हिसाब गर्दाखेरि हामीले चाहिँ यो कार्यक्षेत्र पर्दैन थियो। अब विमानस्थल सञ्चालन विभाग एओडी अन्तर्गत चाहिँ यसमा चाहिँ विमानस्थलमा कसरी सुधार गर्नुपर्छ भन्ने हिसाबले यसलाई म आफूले र आफ्नो म्यानेजमेन्ट र हाम्रो टिममा राखेर यसलाई कसरी अझ वृद्धि गर्न सकिन्छ, राम्रो गर्न सकिन्छ, तपाईँहरूकै सल्लाह सुझाव अनुसार र यसमा तपाईँहरूको त्यो अनुसार र हामी विमानस्थलसँग बसेर यस विषयमा कसरी संरक्षण गर्ने कुरामा चाहिँ म लाग्छु।
हामीले काम सुरु गरिसके पछाडि सबैभन्दा बेसी काम भएको सम्पदा क्षेत्रमै हो जस्तो मलाई लाग्छ, सबै वडाहरूमा। त्यस कारणले जति सकिया छ पुरानो हिटीहरू भयो, पुरानो पोखरीहरू भयो, फल्चाहरू भयो, मठ मन्दिर भयो, पाटीपौवाहरू भयो, इनारहरू भयो, डबलीहरू भयो, हामीले जति सकेका छौँ, जति देखिया छ, जनताले जहाँ देखाएको छ त्यसलाई चाहिँ सकेसम्म विवादरहित तरिकाबाट हामीले चाहिँ पुनर्निर्माणहरू गरिरहेका छौँ, स्वरूप नबिगारिकन सकेसम्म पुरानो स्वरूपलाई नै अँगालेर पुरानै सामग्रीहरूलाई प्रयोग गरेर त्यो बचाउने कामहरू चाहिँ हामीले व्यापक रूपमा गरिरहेका छौँ।
समस्याहरू कस्तो कस्तो भेटिराख्नु भएको छ?
अब समस्याको कुरा गर्दै गर्दा यो पुरानो कामहरू गर्दै गर्दा एक त त्यो सामानलाई जोगाएर काम गर्नुपर्ने छ, दोस्रो हामीले विभिन्न निकायबाट लिनुपर्ने अथोरिटीहरू सहमति स्वीकृतिहरूको कारणले गर्दा चाहिँ काम हामीलाई तुरुन्त चाहिएको तर छिटो काम गर्न चाहिँ गाह्रो परिरहेको अवस्थाहरू छ। धेरै समयसम्म पनि कसैले वास्ता नगरिसके पछाडि केही केही कुराहरू चाहिँ अकुपाई भएकोहरू हुन्छ, त्यो हटाउँदाखेरि चाहिँ थोरै अप्ठ्यारो छ। पक्कै पनि अब यो ठ्याक्कै मैले भन्दा म भित्र गएर मैले हेर्न गएको अवस्था छैन। हाम्रो तत्कालीन प्रमुख वर्तमान देशको प्रधानमन्त्रीज्यूले पनि त्यसलाई जोगाउनुपर्छ भनेर लाग्नु भएकै अवस्था हो। हामी त्यसलाई जोगाउनुपर्छ भन्ने लाइनमै हो, त्यसलाई त्यहाँबाट हटाउनुपर्छ या त्यहाँ कार पार्किङ हुनुपर्छ। कार पार्किङ हुँदै गर्दाखेरि पनि त्यो हिटी जोगाएर गर्न मिल्ने व्यवस्था जे गर्न सकिन्छ त्यसरी जोगाएर भए पनि त्यो हिटी चाहिँ मेटिनु हुँदैन भन्ने कुरा हाम्रो हो।
स्थानीय बासिन्दाहरूका लागि पनि यो क्षेत्र अत्यन्तै महत्त्वपूर्ण रहिआएको छ। पुराना समयमा स्थानीय बासिन्दाहरू र बटुवाहरू फल्चामा बसेर स्वच्छ पानी पिउने र हातमुख धुने परम्परा अनुसरण गर्दथे। यी ऐतिहासिक संरचनाले केवल धार्मिक र सांस्कृतिक महत्त्व मात्र नभई स्थानीय जीवनशैली र समुदायको दैनिकीसँग पनि जोडिएको थियो।
विनाश अब यहाँ हाम्रो स्थानीय निकायबाट विनाश हामी त बनाउन आएका हौँ, त्यो विनाश भन्ने कुरै हुँदैन हाम्रो उस अर्थमा होइन। हामी त यहाँ स्थानीय निकायहरू, हाम्रो जनप्रतिनिधिहरू त हामी त यहाँको संरचनाहरू त बनाउन भनेर लागि परेका छौँ भने कुनै पनि हालतमा हामी विनाश गर्दैनौँ। हामीलाई हाम्रो यो पुरातात्विक संरचनाहरूको जगेर्ना गर्नु छ, यसलाई त हामीले संरचना गरेर जगेर्ना गर्ने हो नि त। त्यो बिल्कुलै होइन। यो कहाँबाट अफवाह आयो, यो कताबाट गलत सूचना प्राप्त गर्नुभयो त्यो अब मलाई जानकारी भएन। तर अब हामीले चाहिँ सम्बन्धित निकायहरूसँग समन्वयन गरेर त्यसलाई चाहिँ जुन हाम्रो पार्टी पौवाहरू छ होइन, त्यसलाई चाहिँ हामीले चाहिँ व्यवस्थित गर्नलाई हामी लागि परेका छौँ। सदुपयोग गर्नुभन्दा पनि अब हामीले सम्बन्धित निकायहरूबाट, अब नागरिक उड्डयन प्राधिकरणबाट हामीलाई सम्पदाबाट हामीलाई परिपत्र आउनु पर्यो नि त पहिलो कुरा। अब कि त उहाँहरूले नै आफूभित्र भएको संरचनाहरूलाई जगेर्ना गर्नु पर्यो, त्यसलाई संरचना गर्नु पर्यो होइन, कि भने हामीलाई यहाँ स्थानीय निकायबाट उहाँहरूबाटै परिपत्र आओस् कि तपाईँहरूबाटै जगेर्ना संरचना सबै थरी होस् भनेर परिपत्र आउनु पर्यो। त्यसको लागि हामी त सधैँ नै तयार नै रहन्छौँ।
पर्यटन प्रवर्धनको लागि विमानस्थल आवश्यक छ, तर यसले हजारौं वर्ष पुरानो सांस्कृतिक सम्पदाहरूको संरक्षणमा बाधा पुर्याउनु हुँदैन। आधुनिक विकास र सम्पदा संरक्षण बीच आवश्यक सन्तुलन कायम गर्नु अत्यावश्यक छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका निर्देशकले पनि बताएअनुसार स्थानीय बासिन्दा र पर्यटक दुवैको पहुँच र सुरक्षा सुनिश्चित गर्दै ऐतिहासिक स्थलको संरक्षण कायम राखिएको छ। साथै पर्यटकीय दृष्टिकोणले पनि यो क्षेत्र अझै आकर्षक बनाउन पहल भइरहेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई यो ऐतिहासिक सम्पदा, यो सांस्कृतिक सम्पदा 1146 वर्ष अगाडिको सम्पदाले नकारात्मक असर पर्छ?
यसलाई संरक्षण गर्दा त पर्यटकदेखि लिएर विमानस्थलको एउटा मर्यादा बढ्छ नि। यसको लागि त हामी होल काठमाडौँ अथवा नेपालकै एउटा शान बढ्ने यसको ऐतिहासिक धरोहर भएकोले अब यसको त झन् हाम्रो नै आफ्नो हाम्रै आफूले इनिसिएसन गर्नुपर्ने कुरामा तपाईँहरूले आइदिनु भयो, यसको त झन् हामीले त झन् बढी खुसी लागिरहेछ।
त्यसो भए यस क्षेत्रमा 1146 वर्ष अगाडिको असाधारण सम्पदा स्थलमा सर्वसाधारणको सहज पहुँच हुन्छ त?
सहज पहुँच कसरी गर्ने र यतापट्टि रेस्ट्रिक्टेड एरिया हामी एयर साइटहरूलाई कसरी प्रोटेक्ट गर्ने कुरामा हामी छलफल गर्छौँ म्यानेजमेन्ट बसेर।
यसको परिणाम कहिलेसम्म आउँछ होला निर्देशकजी?
परिणाम म आजै त भन्न सक्दिनँ, यसको प्रक्रियागत किसिमले अब हामी यसबाट सुरु गऱ्यौँ, आजदेखि सुरु गऱ्यौँ, अब छिटै देख्न सक्नुहुन्छ।
नेपालमा ऐतिहासिक, धार्मिक र सांस्कृतिक स्थलहरू र आधुनिक पूर्वाधारहरू बीच यस्तो मेलले देशको सांस्कृतिक पहिचान र विकासलाई दुवै दिशामा समृद्ध बनाउने अपेक्षा गरिएको छ। दर्शकवृन्द, हामी अहिले एउटा यस्तो फल्चामा उभिरहेका छौँ कि यो कुनै साधारण फल्चा होइन। हेर्नुहोस्, 1146 वर्ष अगाडि हामी नेपालीको पुर्खाले असाधारण तरिकाले निर्माण गरेको पुरातात्विक मान्य भएको फल्चा हो। हेर्नुहोस्, अझ त्यति मात्रै होइन, नेपालको राष्ट्रिय विभूति शंखधर साख्वाले हामी नेपालीको सारा ऋण मुक्त गरी घोषणा गरिएको फल्चा पनि यही नै हो। हेर्नुहोस्, 1146 वर्ष अगाडि निर्माण गरिएको फल्चा यो। आज यसको अवस्था अत्यन्तै दयनीय छ, यसको संरक्षण हुन सकिरहेको छैन। यो कुनै साधारण फल्चा पनि होइन। यही ठाउँमा यो फल्चाको वरिपरि दायाँ बायाँ एकदमै कलात्मक हिटीहरू रहेका छन्। हामी नेपालीको परम्परा अनुसार कुनै पनि शुभ कार्य गर्नु अघि हाम्रो हात धुने चलन रहेको छ, हामी नुहाउने चलन रहिआएको छ। त्यसरी नै 1146 वर्ष अघि राष्ट्रिय विभूति शंखधर साख्वाले नेपालीहरूको ऋणमुक्त भएको घोषणा गर्न अघि यहाँ रहेका हिटीहरूमा हात धुनुभएको थियो, यहाँ रहेको हिटीमा नुहाउनु भएको थियो भन्ने किंवदन्ती नेपालको विभिन्न दस्तावेजहरूमा पाइन्छ। त्यस्तै नेपालको भाषा वंशावली र नेपाल सम्बन्धी विभिन्न इतिहासहरू बनाउनुभएका नेवा इन्साइक्लोपेडिया भनेर चिनिनुहुने प्राध्यापक डाक्टर मानिकलाल श्रेष्ठले आफ्नो किताबमा यो कुरा उल्लेख गरेको पाइन्छ। यसरी असाधारण महत्त्व भएको फल्चाहरू आज पिपलको बोटहरू उब्रिसकेको छ, सरसफाइको कमी भइरहेको छ, संरक्षणको अभाव भइरहेको छ। किनभने यो असाधारण फल्चा र अरू असाधारण सम्पदाहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल परिसरभित्र परिसकेको अवस्था छ। तर पर्यटकहरू आउने नै यो सम्पदा हेर्नको लागि हुन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नै विदेशी पर्यटक भित्राउनको लागि हो। त्यसकारण यी सम्पदाहरूको संरक्षण गर्नु अत्यन्त आवश्यक छ र सँगसँगै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई पनि कुनै पनि किसिमको नकारात्मक असर परिनुहुन्न। त्यसकारण हामीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका उच्च पदाधिकारीहरू, स्थानीय निकायहरू र अन्य सरोकारवाला निकायहरूसँग यो संरक्षण गर्ने कि यसलाई भत्काउने या यथास्थितिमै राख्ने भनेर हामीले छलफल गरेका छौँ। यसरी हामीले संरक्षण सम्बन्धी छलफल गर्दाखेरि सम्बन्धित सरोकारवाला सबै निकायले संरक्षण गर्नेमै चासो दिएका छन्। इमेज च्यानल हेर्दै गर्नुहोला। सबैलाई धन्यवाद।